शाखा तेस्रो साधारण सभाको प्रमुख अतिथिको स्थानबाट छोटो केही कुराहरू राख्न चाहन्छु। यस सभाका सभा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू तथा यहाँका पदाधिकारीज्यूहरू, सभासदहरू, सम्पूर्ण उपस्थित बन्धु र साथै सम्मानित व्यक्तित्व जसले यसको कोषको लागि 5-5 हजारका दरले प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। साथै हामीलाई बुद्ध शान्तिको तर्फबाट पटक पटक प्रमुख अतिथि बनाएर ल्याइरहनु भएको छ, विशिष्ट अतिथि बनाएर ल्याइरहनु भएको छ, त्यो विषयलाई पनि म यहाँलाई कदर सम्मान गर्न चाहन्छु। फेरि पनि यहाँको कार्यक्रम हेरेर हामी अत्यन्त लज्जित भएका छौँ। यस्तो खालको कार्यक्रम केन्द्रले सञ्चालन गर्न सकेको पनि छैन, म त्यो कुरो सिधै भन्न चाहन्छु। हाम्रा पनि आरो अवरो अवरो धेरै कुराहरू छन्। यहाँ त बुद्ध शान्ति मात्रै हेर्दा भयो, हाम्रो त देशै हाँक्नुपर्ने केन्द्रीय समिति मरिमर हुन्छ विराटनगरमा, धरानमा, इटलीमा, त्यहाँदेखि उता त जान सकेको छैन, प्रदेश स्तरको अवस्थामा रहौँ भनेर कुरा पनि राखिछोडेको छ। र अघि हाम्रो महासचिवज्यूले मैले बोल्ने कुरा सबै बोलिसकेका हुनाले मैले धेरै कुराहरू यहाँ बोल्न पनि चाहन्नँ। मेरो बोली त यहाँहरूले सधैँ सुन्नु भएको छ। अहिले जुन कुरा लिएर आउनु भएको छ हाम्रो यहाँको अध्यक्षज्यूले, र त्यो कुरा उहाँको अत्यन्तै सठिक कुरा छ। म पनि त्यस्तै पीडित मान्छे हुँ। म त 2046 सालदेखि कहिले सदस्य, कहिले सचिव, कहिले के जाति यस्ता यस्ता पदमा हुँदै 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 कोटियम भए पछाडि 46 सालदेखि साक्षी एकजना मनोरथजी हुनुहुन्थ्यो, अघि हिँडिहाल्नुभयो। अब मूल पावर भनेको टिकाराम पोखरेल, उहाँले त्यो कार्यक्रम सञ्चालन गर्नुभयो, त्यहाँ एउटा महायज्ञ सम्पन्न गराउनु भयो। तर गणेश प्रसाद पोखरेललाई हामीले संस्थापक भन्न पर्यो, किनभने उहाँको अध्यक्षतामा कोटियममा 46 सालमा, होइन त, 46 सालमै जस्तो लाग्छ कोटियम होइन, 52मा पुरा लागेको, त्योभन्दा अगाडि भेलाको कुरो गरेको 46 सालका कागजपत्र मसँग छन्।
52मा ए पहिलाको हो। हो।
अब मलाई अलिकति दुःख पनि लागेको छ, संस्थापक सदस्य साँच्चै पहल गर्ने मान्छे टिकारामलाई पनि, मलाई पनि, अरूलाई पनि सबैलाई पहल गर्ने मान्छे श्रीकृष्ण प्रणामी संस्थाको युवा कार्यकर्ताको रूपमा देशमा चर्चित भएको पदम प्रसाद पोखरेल, जसले यो बन्धु सङ्गठनको प्रारम्भ गर्नुभएको थियो। हामीले पनि जोरियाएर यसो गरौँ कि उसो गरौँ कि त्यसो गरौँ कि भनेर लिएर जानुहुन्थ्यो। त्यो दिन सम्झन्छु। आज यहीँ नजिकै हुँदाहुँदै पनि उहाँका आफ्ना व्यस्तता, उहाँका आफ्ना कार्यक्रमले यहाँ उहाँका अगाडि हामीले बोल्न पाएनौँ, त्यसमा अलिकति खेद छ। उहाँलाई अलिकति 2-4 दिन अगाडि, 2-3 दिन अगाडि सल्लाह गरेर यहाँ गर्नु पर्थ्यो, बेलुका मात्रै फोन गयो भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो। हुन त उहाँको बाध्यता थियो, त्यो बाध्यताले जानुभयो भन्ने। र पदम प्रसाद पोखरेल हाम्रो सचिव हुनुहुन्छ, त्यही कारणले पनि मैले त्यो कुरा गरेँ। र हामी अब तिन तिनजना आइरहेका छौँ केन्द्रबाट। अब के अरे महासचिवज्यू जसले यो संस्था हाँक्नु भएको छ, कार्यालय उहाँको निवास स्थलमा छ भन्दा पनि हुन्छ। हाम्रो मुख्य कार्यालय बिर्तामोडमा छ, अदुवा पुलको छेउमा। त्यहाँ चाहिँ हाम्रो बन्धु लक्ष्मीप्रसाद पोखरेल को निवास स्थलमा हाम्रो चाहिँ त्यहाँ कार्यालय छ। त्यहाँ चाहिँ हाम्रा वंशावली छन्, कागजपत्रहरू त्यहीँ छन्, सबै कुरा त्यहाँ छ। र त्यहाँ चाहिँ हामीले सङ्गठन बनाउन नसकेको कुराहरू पनि अघि सिद्धिकर्णका कुराहरू पनि आए, त्यो पनि त्यसले पनि जोडेको छ। तर सिद्धिकर्णतर्फको म आफै छु। हामी चाहिँ जफे मालुका परिवारका निकैजना रहेछौँ, सबै चाहिँ होइन रहेछौँ। मैले अघि अध्यक्षज्यूसँग सोधेँ, जफे मालु बिर्ता हुने टिकाराम दाई पनि जफे, सायद जफे मालु नै हो, अनि यदु पनि जफे मालु नै हो। र हामी जफे मालुकै समूह ठुलो छ, तर हाम्रै कुरामा अलिकति हाम्रा केही साथीहरूले भन्नुपर्छ यसमा, उहाँहरूले आफ्नो व्यक्ति व्यक्तिको विषय अब सिद्धिकरण भन्ने बित्तिकै भोलि टिकारामका नाममा पनि त एउटा संस्था गठन गर्दा भयो नि त, होइन? केन्द्रीय समिति प्रेम प्रकाश भलारीकै नाममा एउटा बनाउँदा भयो नि त। व्यक्ति व्यक्तिको नाममा नगरौँ, समग्र पोखरेलको एउटै सङ्गठन गरौँ भन्ने हाम्रो आशय रहेको छ। समग्र पोखरेलको एउटै बनाउँ, केन्द्रीय समिति भनिन्छ भने त त्यसलाई एकै गर्नको लागि भक्तिप्रसाद पोखरेल त्यसरी नै लाग्नुभयो। टिकाराम दाईले पनि त्यसमा बहुत सहयोग गर्नुभयो, लागि पर्नुभयो, उहाँले पनि धेरै काम गर्नुभएको छ बुधबारेदेखि गएर। र अन्य हाम्रो दमकबाट खेमलाल पोखरेल पनि त्यसमा निकै मजाले लाग्नुभयो। त्यस पछाडि भक्तिप्रसाद पोखरेल राख्नुभयो। भक्तिप्रसाद पोखरेल गइसकेपछि चाहिँ खडेरी लाग्यो। अब अध्यक्षमा स्थानीय इकाइमा पालिकामा अथवा गाविसमा भएका अध्यक्षहरू पनि एउटा दोडा एउटा दोडा गरेर 6-7 जनाको दिवङ्गत भइसकेपछि म चाहिँ दिवङ्गत नहुनेमा परेँ। अध्यक्ष बनाए कि दिवङ्गत भइहाल्यो, तर म चाहिँ अहिलेसम्म त्यो भएन क्या। अब त्यो हुन त एक दिन जानु पर्थ्यो, जान पाए पनि केही थिएन, अब त 75 पनि पुग्यो। तर पनि झन्डाको झन्डाकै ल्याएको ल्याएकै छ। मैले अस्ति त्रिफला राष्ट्रिय पुस्तकालयमा अब भण्डारीजीलाई अलिक गाह्रो पर्न थाल्यो, कुदाउँदा कुदाउँदा त्यही नै भेला राखियो क्या एकदम। अनि हाम्रो यहाँ अध्यक्षज्यू पनि जानुभएको थियो। र त्यो सभामा हामीले के भने हो भने सत्य कुरा बोल्नुपर्छ। हामीले त्यहाँ हरेक शाखाबाट हरेक इकाइबाट एकजना प्रतिनिधि होस्, भर्सक अध्यक्षलाई चाहिँ नपठाउनुहोस् है भनेको होइन, महासचिव भने हो, हामीले भने हो अध्यक्षलाई भर्सक नपठाउनु, दुईवटा पद किन गरिरहनु, यताको पनि अध्यक्ष उता गएर पनि केन्द्रीय सदस्य भएर त्यस्तो गर्नुभन्दा पनि बरु त्यो नगरौँ, एकजना फाल्टु नै पठाउँ भनेको थियौँ। अब बुझाउन सक्नु भएन उहाँले कि मै जान्छु भन्नुभयो कि उहाँले चाहिँ उहाँलाई नै पठाउँ भन्नुभयो, त्यो कुरो पनि त्यहाँनिर यहाँहरूसँग रहन्छ। किनभने यहाँहरूले त्यो कुरो उहाँलाई प्रतिनिधि पठाएको थियो र को जाँदै हुनुहुन्छ, निर्णय गरेको छ नि। त्यस कारणले जे होस् अब एक वर्षको समय रहेछ, एक वर्षभित्र उहाँले कति 1 लाख रुपियाँ पुऱ्याएको छ, 1 लाखलाई 2 लाख पार्नुपर्छ भनेर कुरा ल्याउनु भयो। मलाई शोभनीय लाग्यो। हामीले यो अभियान चलाएको छैन। पोटियोमा सदस्य को को बन्नुभयो, आजीवन सदस्य को को बन्नुभयो, तिनीहरूलाई साधारण सभा बनाएर हिँडेका छौँ। सदस्यताको त्यस्तो खासै अरू रसिद काटेका ओरेका काम गरेका पनि छैनौँ। र जुन पहिले धेरैजनाको बनाएको थियो त्यसैलाई सभासद बनाएको छौँ, त्यसैलाई सभा बनाएको छौँ, त्यसरी लगेका छौँ केन्द्रले। र यस्ता साधारण सभाहरू हामीले खासै त्यत्रो धेरै चलाइरहेका छैनौँ। त्यहाँ ठाउँ ठाउँ भेला हुन्छ, त्यसैलाई हाम्रो साधारण सभा भन्ने अवस्था पनि गरेका छौँ। किनभने सत्य कुरै बोल्नुपर्छ। हामीले चाहिँ उहाँ सामुदायिक वनमा पनि ठुल्ठुला भेलाहरू गरिरहेका छौँ। हिजो अस्ति पनि एउटा कार्यक्रममा भयो, पहिला बाँसबारीमा पनि त्यो त विराटै भयो, साँच्चै केन्द्रीय हुन लायकै भयो। हाम्रो पूर्व संस्थापक भन्दा पनि हुन्छ, उहाँ चाहिँ भक्तिप्रसाद पोखरेलज्यूको सुपुत्रले राजुजीले त्यो कार्यक्रम सम्पूर्ण गराउनु भयो। त्यहाँ पनि नगर समिति छ, त विभिन्न ठाउँ नगर समिति छन्। बिर्तामोड नगर समिति चाहिँ बनाउनमा चाहिँ यो बुद्ध शान्तिले चाहिँ अलिक पहल गर्यो भने हुन्छ कि भनेर मैले अध्यक्षज्यूलाई भनेँ। तपाईँको साथ रहोस् ल, तपाईँको शरण तारण पनि छ, जाँदा आउँदा तपाईँले चिनेका को को हुनुहुन्छ नोट गर्दै फोन नम्बर दिँदै गर्नुहोस् ल, हामीले अलिक सहयोग गर्नुहोस् न भनेर पनि भनेको छु। र यो 5000 रुपियाँ लिने कुरा मलाई साह्रो मन पर्यो। हाम्रो यदु केन्द्रीय अध्यक्षले सुटुक्क ल्याएर दिनुभयो, म पनि दिन्थेँ नि होइन, त मलाई चाहिँ भन्दै भन्नुभयो, भनेको भए म दिन्थेँ, अब त दिन्छु कि दिन्न म भन्न सक्दैन, समस्या छैन।
अहिले पनि समय छ।
तर एउटा कुरा मैले यहाँ प्रस्ताव के राख्नुपर्ने भने यो शोभनीय कार्यक्रम हो, यसै गर्दा हुन्छ। त्रिफला राष्ट्रिय पुस्तकालयमा 10 करोडको सम्पत्ति यही बारी हल्लाएर भेला गरेको, कुनै नगरपालिकाले दिया होइन। त्यो जाँदा मैले लिएर जाने होइन, त्यो समिति छ नि, गर्न सकिन्छ। टिका दाइले हेरिरहनु भएको छ, फेसबुकमा मेरो पेजमा खुब हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, कहिले गाली पनि गर्नुहुन्छ, यसो नगरे भए हुन्थ्यो भन्नुहुन्छ। मेरो त्रिफला युट्युब च्यानलमा तपाईँहरूले धेरै कुरा हेर्नुहुन्छ। आजकै कुरा पनि यहाँ भिडियो भएको भए म भरे गरिदिउँला। खासमा के छ भने यो 5000 दिँदाखेरि विश्वविद्यालयले एउटा नयाँ नियम बनाएको छ, जस्तो अभिलेख रहने खालका कुराहरूमा चाहिँ अब यहाँ यही होला नाम, म यहाँ हेर्दैछु यही होला, यहाँ दिपा पोखरेल एकल हुनुहुन्छ कि दुईजना हुनुहुन्छ, सदम्पति हुनुहुन्छ नि। यो अन्याय हो, सम्पत्ति त दिपाको मात्रै होइन नि त, त उहाँको श्रीमान पनि हुनुहुन्छ नि। त दुईजनाको नाम चाहिँ त्यहाँ रेकर्डमा राखिदियो भने नाता नाति र छोराछोरी हाम्रा चाहिँ उहाँ चाहिँ के अरे अभिलेखका लागि उहाँहरूले दिनुभएको छ दुवैजनाले भन्न पाइन्छ। आखिर कति पऱ्यो, अढाई अढाई हजार पऱ्यो होइन। यसलाई नाम थपिदिएर मिलाइदिएर दुईजनाको भइदियो भने त्यसरी चाहिँ राख्नुभयो भने म पनि 5000 दिने होला, त्यो दिँदा यसलाई शोभनीय हुन्छ भन्ने लाग्छ। यो अभिलेखमा रहने चिज हो यो चाहिँ यो भनाइ हो हाम्रो कोषदाता हो नि त। सदम्पतिले चाहिँ लगानी गर्नु राम्रो हो। विश्वविद्यालयले त्यही नियम बनाएको त मैले चाहिँ 10,000 बनाएको छु त्रिफलामा। अहिलेसम्म 500 जना चाहिँ 10,000 दिनेहरू बन्नु भएको छ। अहिले 1 लाखको एउटा नयाँ निकालेको छ। यो नियम पनि यो चाहिँ रिटले निकालेको नियम हो पहिला, त अहिले 1 लाखको निकालेको छ। मैले मेरो 1 लाख समुदायको 3 करोड भन्ने एउटा अभियान बनाएको छ। पैसा त्यो धनी सम्पन्न मान्छे हेर्नु पर्दैन, सिम्पल मान्छेले दिँदो रहेछ यसमा। किनभने कृति रस्य यसो यसो कृति यस सजीवती भनेर वेदान्त दर्शनले भन्छ। त्यस कारणले मेरो 25,000, मेरो गृहिणीको 25,000, मेरा पिताजीको 25,000, मेरो माताजीको 25,000, चारजनाको चाहिँ ठुल्ठुला मार्बलमा, कालो मार्बलमा सुनौला अक्षरमा यत्र यत्र अक्षर बनाएर शिलालेखमा राखिदिएपछि 25,000 हजारै त पऱ्यो नि। आखिर जाँदा नदीमा लिएर जाने होइन, घाटमा लिएर जाने होइन, के अरे कुरो बुझिसकेपछि पितृको उद्धार गर्ने काम पनि हो भन्ने लागेर गर्दै जाँदा प्रस्ताव ल्याएको लगभग 6 महिना भएको छैन, 17 जनाको रकम त आइसक्यो नि त। मलाई चाहिँ नछुटाउनुहोस् है फलानी गुरु भनेर फोन आइरहेको छ, दिइराख्नु भएको छ धेरै। तर पहिला मैले चाहिँ कता कता खोजेर हो कि के गरेर मैले 1 लाख रुपियाँ चाहिँ रसिद काटेँ पहिले। र अरूलाई मान्छन्, आफू लगाउँदैन। यो कुन छ? यस्ता संस्था सञ्चालकहरू पनि चलाक हुन्छन्। मैले कोटियोमा योगीजीको शिष्य भएर पनि मैले काम गरेको छु। आर्थिक कुराको बडो महत्त्वपूर्ण कुरा छ। आर्थिक पारदर्शिता भएन भने कसरी हुन्छ? दिँदै दिँदैन नि। आर्थिक पारदर्शिता तपाईँहरूले कसरी गर्नुभएको छ, खाता खुलेको छ कि छैन? र यदि त्यस्तो छ भने बुद्ध शान्तिमा अब नेपाल बहुद्देश्य सहकारी संस्था छ होला होइन? अब मैले दिँदा पनि तपाईँको खाता कहीँ खोलेको छ भने खातैमा जम्मा गरिदिनु चाहिँ राम्रो होला, भौचर पठाउनु पर्ने कुरा चाहिँ होइन। म 5000 रुपियाँ चाहिँ खोजखाज पारेर अहिले त नभनौँ, अब वर्ष दिन समिति अडिने भयो, त्यति बेरसम्म खोजखाज गरेर प्रदान गरौँला। र म यो यति भने। अब रह्यो कुरा आजको साधारण सभामा म धेरै लज्जित भएको छु, खसखस पसिनै आइरहेको छ। किन भन्दाखेरि यो बिहा झन्डाइदिनु भयो नि, यो कतिखेर निकालेर फाल्नु, यो खै यो गेटबाट बाहिर कतिखेर जाउँ जस्तो भइसक्यो क्या म। फेरि मायाको तिमी यत्रो दिनुभयो। अब यो गर्दै गर्दा अघि भन्यो भने यो खर्च नगरे भए पनि हुन्थ्यो। हुन त एउटा सभाको शोभा बनाइदिनु भएको उहाँहरूले। यो ब्यानरमा चाहिँ म सम्मानै गर्छु, किनभने सानो बनाउनु राम्रो बनाउनु क्या। यो ब्यानरको चाहिँ म तारिफै गर्छु, किनभने यो ब्यानर हुँदाखेरि हामी फलाना संस्थाका हौँ भनेर गौरव गर्नु लायक चिज हो। यो चाहिँ गर्नै पर्ने कुरा छ, गर्नुभएको छ। र यहाँहरूले जो अगाडि कार्यकालमा कसले एसएलसी पास गरेको छ, को कहाँ कुन नोकरी गर्छ, को टिचर छ, के छ, आज जो चाहिँ अध्यापकहरूलाई शिक्षकहरूलाई जो सम्मान गर्नुभयो, यो पनि महत्त्वपूर्ण कुरा हो। किनभने अरू प्रेरणा मिल्दै जाने कुरा आयो। आफ्नै बन्धुभित्रका एउटा चाहिँ शैक्षिक व्यक्तित्वहरूको मूल्याङ्कन गर्नुभयो, यो धेरै राम्रो कुरा हो। यो सिक्ने म त जहिले भन्ने गर्छु, समिति होस् त पोखरेलको बुधबारेको जस्तो होस् भन्ने गर्छु। तपाईँहरूकै अगाडि म भन्दैछु, त गर्न सकौँ न हामीले भन्ने तपाईँलाई लाग्यो होला, तर वास्तवमा राम्रो गर्नु भएको छ। तर अझै राम्रो गर्नेतिर चाहिँ जानुपर्छ नि त। र हामीले चाहिँ अब यो कारण के भयो भने म त 75 पुगेछु, मभन्दा अलिक कान्छै हो उहाँ, होइन? उहाँलाई चाहिँ नि केन्द्रीय अध्यक्ष बनाउने लक्ष्य चाहिँ मेरो हो। तपाईँले अब घुमाउँदै लानु पऱ्यो नि, त्यहाँ जिम्मेवारी दिनुपर्छ नि त। र भोलि गएर बुधबारबाट भूमि सुधार लागु भएको होइन त, हो नि। अब यो पोखरेलको पनि बुधबारेले नै अलिकति केही राम्रो गर्छ भन्ने मैले ठानेको हुँ। अब एउटा गौरव गर्न लायक कुरा छ, बुद्ध शान्तिभित्र एकजना बन्धुत्वले गरेको पौरख देखेर म एकदमै प्रभावित भएको छु। त्यो यहाँ कोही न कोही उहाँको सन्ततिहरू हुनुहुन्छ होला, महानन्द पोखरेल। महानन्द पोखरेलले त्यो पोहोर फुटाएर त्यो एउटा सुक्खा ठाउँमा त्यो शब्द मलाई इन्जिनियरले फेल पारे व्यक्तित्वले पनि त्यो काँकुम मुनिदेखिको पानी लगेर त्यहाँ चाहिँ खेती गराउनु भएको छ। कोही हुनुहुन्छ महानन्दका सन्तान भने एकै उठिदिनुहोस् त, कोही हुनुहुन्छ? ल धन्यवाद। उहाँहरूलाई विशेष सम्मान गरौँ। दाजुभाइ दिदीबहिनी कोही न कोही उपर निस्किनु भयो नि त, यत्रो ऊ बनाएको मैले पनि शुभकामना दिएका छु पोखरेलको तर्फबाट, मैले पनि त्यहाँ घोक्र्याउने अवसर पाएँ क्या। त नेपालका समग्र ठाउँमा यो पुगेको छ। मैले सिक्किम, आसाम, मणिपुर, बर्मा अथवा त्यहाँका विश्वविद्यालयहरूमा 5वटा कृति मैले मागेको थिएँ, मैले त्यो कृति त्यहाँ पुऱ्याइसकेको छु। किनभने यो कृति अभिलेखालयमा रहनुपर्छ भनेर मैले त्यो काम गरेको छु। र तपाईँहरूले मलाई अध्यक्ष भनिदिनु भएको छ। अध्यक्ष हुन लायकको मान्छे पनि म खासैमा छैन, म बोल्न खासै जान्दिनँ पनि, अनि मसँग त्यत्रो स्रोत पनि छैन। तर के छ भने अब कसैलाई राखौँ भनेर मैले अनुरोध गरेँ, अहिले त्यो बेला भएको छैन। बेला भएको छैन भन्दा मात्रै कहिले चाहिँ बेला आउने त। त्यस कारणले अब केन्द्रीय समितिलाई अलिक पारदर्शी बनाउनमा बुद्ध शान्तिको साथीहरूको पनि पहल रहोस्। यस्ता विशिष्ट व्यक्तित्वहरू, युवा व्यक्तित्वहरू, तर्क गर्न सक्ने व्यक्तित्वहरू मैले देखिरहेको छु जति बेला पनि, र तपाईँहरूको कदर गर्न चाहन्छु। र यहाँ बोल्ने कुराहरू त्यति खासै छैनन्। आजको कार्यक्रम सौहार्दपूर्ण वातावरण भएको छ। दुईटा नानीहरू यहाँ कलाकार बनेर एउटा वास्तविक कुरा देखाइदिनु भयो। यी नानीहरूलाई पनि यो जुन किसिमको कदर भएको छ, सम्मान भएको छ, यो पनि महत्त्वपूर्ण नै कुरा हो छ। र जे जस्तो कार्यक्रम भएको छ सबै ठिक छ, तर यसमा छुटेका कुराहरू जोड्दै जानुपर्छ, यति भन्न चाहन्छु। र म सिक्किमको एउटा कुलपति मलाई चाहिँ नि भेट्न आउनु भएको छ र त्रिफलाबाट म काठमाडौँ पठाइदिएँ एउटा गाडी लिएर। काठमाडौँबाट आज आउने कार्यक्रम सायद पर्खेर बसिरहनु भएको छ कि जस्तो लागिरहेको छ।
त आएको छैन, तर पनि काठमाडौँ र फ्लाइटबाट आउने हो। अब ढिलो भयो कि भनेर भित्र मलाई मन चाहिँ त्यतै कुदिरहेको छ, तर अब यहाँ आएर अतिथि बनाइदिनु भएको छ, बिहा भिराइदिनु भएको छ, यहाँ अगाडि राखिदिनु भएको छ, त्यसले गर्दा म त्यसै तवा तवा भएर यहाँ बसिरहेँ। र यहाँहरूले धैर्यताका साथ यो कार्यक्रममा सहभागी हुनुभयो। कोठा पनि ठिक्कको लिनुभएको रहेछ, ठुलो भए धेरै खर्च हुन्थ्यो। यो माइक चाहिँ निकै अलिक बढी पावरको ल्याएको रहेछ, यो नभए पनि सुनिन्थ्यो कि जस्तो लाग्यो, किन मेरो बोली ठुलो भएर त्यस्तो लाग्यो कि हो, त्यो पनि देखेँ। र महिला र पुरुषको लगभग 50-50 त होइन, र पनि 25 र 75को उपस्थिति देखिँदैछ। र तपाईँहरूको अनुहारले प्रेमप्रकाश फलारीले जहाँ भेट्दा पनि चिन्नुहुन्छ, म नचिन्न सक्छु। न यो विस्मृतिको चाहिँ राष्ट्रपति नै भन्छन् धेरै मान्छेले। अहिले मोबाइल हातमा बोकेर मोबाइल खोज्दै हिँड्ने खालको भइसकेको छु। त्यसले गर्दा म फलाना ठाउँमा आउनु भएको थियो नि, त्यहाँ थियौँ नि हामी, म पनि थिएँ नि भनिदिनु भयो भने मलाई फेरि पनि बोल्ने बाटो हुनेछ। यति भन्दै मेरा वाणीहरूलाई यहीँ बिराम्दैछु। कार्यक्रम सौहार्दपूर्ण वातावरणमा भएको छ। आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम लिएर अगाडि बढ्दै जानुहोला, सेयर गर्दैछौँ। धन्यवाद।